यो पुरस्कार वितरण भन्दा पहिले हजुरहरूले धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू लिइसक्नु भएको छ। अब चाहिँ हजुरहरूलाई मनोरञ्जन दिलाउन आउँदैछन् कक्षा 4 का भाइ बहिनीहरू नृत्य लिएर। गीतको बोल छ डम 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 डम्फु बज्यो।
डम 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 डम्फु बज्यो। साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो। साइली र माइली छोडेर मैले कान्छीलाई रोज्यो।
भरपूर मनोरञ्जन दिनुभयो होला। र अब चाहिँ म यो माइक्रोफोन नचाहँदा नचाहँदै पनि नानुमाया मिसलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। माध्यमिक तहको र निम्न माध्यमिक तहको पुरस्कार अतिरिक्त क्रियाकलाप अन्तर्गतको पुरस्कार वितरण कार्यक्रम समाप्त भइसकेको छ र हामी छौँ प्राथमिक तहको पुरस्कार वितरणको कार्यक्रम यहाँ अगाडि बढाउनका लागि गइरहेका छौँ। र यसै क्रममा प्राथमिक तहलाई पनि 3 चरणमा विभक्त गरेका छौँ र पहिलो चरण सकिसकेको छ। अब द्वितीय चरणको पुरस्कार वितरणको कार्यक्रम रहेको छ।
स्पेलिङ कन्टेस्ट, हिज्जे कबड्डी, समरेश क्लास 4, हिज्जे kabaddi, spelling contest quiz, Rabin Dhakal class 4, spelling contest football, class 4, spelling contest, kabaddi, balloon race, Muskan Aryal class 3, spelling contest, Muskan Aryal, Subin Ghale class 2 football, athletics, Sujan Gurung class race, balloon race, hot potato, spoon race, balloon race, athletics,
Congratulations. Okay.
Hot potato, Sadip Gurung class 4, hot potato र म्याथ क्विज। यस बीचमा एउटा सूचना जानका लागि म अनुरोध गर्दछु। हलमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथमा फुर्सदमा प्राथमिक तहको अतिरिक्त क्रियाकलाप अन्तर्गतको।
I am here, Susmita Paudel, to anchor and conduct this program. Now I would like to call dance participants of class 5 Group A to show their performance in the stage.
पुरस्कार वितरणको क्रमलाई अगाडि बढाउँ। अब कक्षा 2 देखि 4 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत सञ्चालन भएका कार्यक्रमको पुरस्कार वितरण गरिदिनु हुन म अभिभावक श्रीमती मिना कालीकोटीज्यूलाई यहाँ आमन्त्रण गर्दछु र हाम्रा सहयोगी साथीहरूलाई पनि पुरस्कार व्यवस्थापनको लागि यहाँ आग्रह गर्दछु। मिना गुरुङ, रचना भुजेल र यी भाइ बहिनीहरू hot potato race, balloon race, spoon race, Rubina Pun र स्पुन रेसमा पनि फर्स्ट छन् बहिनी। बहिनी केसिका शेरचन कबड्डी सेकेन्ड, विकास गुरुङ, Pragyan Gurung spoon race third, Himal Thapa र quiz first,
What's your name? Vikas?
Athletics first, Upendra Paudel athletics third,
Himal?
Arsha Gurung, Jetsuna Ale spoon race third, Dipesh Giri class 4बाट folk song second, dance third.
Arsha.
Move fast. Move fast.
विद्यालयका निर्देशक केसीज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
यो वार्षिक उत्सवको सन्दर्भमा हिमाञ्चल बोर्डिङ स्कुलले आयोजना गरेको आजसम्मको वार्षिक उत्सवमा 90% हाम्रा आमाहरू दिदीहरूको उपस्थिति र 10% हाम्रा बाहरूको दाईहरूको उपस्थिति मैले पाएको छु। म एउटा स्मरण गर्न चाहन्छु, नेपोलियन नाम सुन्नुभएको चाहिँ छ। नेपोलियनले मलाई एउटा असल आमा देऊ, म तिमीलाई सिङ्गो राष्ट्र दिन्छु। एउटा असल आमा मलाई देऊ, म तिमीलाई सिङ्गो राष्ट्र दिन्छु। एउटा असल आमाको महत्त्व कति रहेछ। एउटा आमाले आफ्नो बच्चालाई सुनाएको सानो उक्ति, सानो कथा, सानो घटना, सानो विचारले एउटा बच्चालाई जति प्रभाव पार्छ, यो विद्यालयमा हामी 32 जना शिक्षकले एक वर्षभरि पढाएको भन्दा पनि अझ मूल्यवान हुन्छ। एउटा आमाको माया यहाँ सयौँ शिक्षकको माया धेरै फरक हुन्छ। आमा आमा हो, आमा 100 गुरुहरूभन्दा पनि ठुलो गुरु हो। र आज यो प्राङ्गणमा मैले सयौँ आमाहरू, दक्ष गुरु आमाहरूको मैले चाहिँ अलि यहाँ मेरो आफ्नो सामुन्ने देख्न पाएको चाहिँ छु र मलाई गर्व लागेको चाहिँ छ। यो विद्यालयको वार्षिक हाम्रो यो त्रैमासिक रिजल्ट बाँड्ने क्रममा पनि धेरै आमाहरूको उपस्थिति मैले पाउँछु। त्यो अत्यन्त सकारात्मक पक्ष हो। तर एउटा चिज चाहिँ म निवेदन गर्न चाहन्छु, यहाँका बालबच्चाहरू यो विद्यालयमा पढेका चाहिँ छन्, तिनले केही सिकेका चाहिँ छन्, तर यो क्रममा यहाँहरू विद्यालयमा उपस्थित हुँदाखेरि मार्कसिट मात्र लिएर जाने, कसैको रिजल्ट चाहिँ अत्यन्त राम्रो हुन्छ, प्रसन्न मुद्रामा जाने, कुनै बाबुहरूको नानीहरूको रिजल्ट अलिक नराम्रो हुन्छ, अँध्यारो मुख लगाएर जानुपर्ने कारण त्यतिमा छैन। अभिभावकज्यूहरू पाल्नुभएको चाहिँ छ। म उहाँहरूप्रति विद्यालयको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। र यो मौकामा चाहिँ आजका प्रमुख चिफ प्यारेन्ट डाक्टर पुरुषोत्तम, डिन पुरुषोत्तम सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। म उहाँको मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। र अरू थुप्रै थुप्रै साथीहरू जो पुरस्कार बाँड्नेमा सहभागी बनिदिनु भयो, म आभार प्रकट गर्न चाहन्छु। र अहिलेसम्म यहाँ स्टेजमा आएर आफ्ना क्रियाकलाप पेस गर्ने सम्पूर्ण भाइ विद्यार्थीहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब आउने विद्यार्थीहरू जो यहाँ स्टेजमा आउँदै छन् तिनलाई पनि म धन्यवाद दिँदै र यो 20औं वार्षिक उत्सवलाई चाहिँ अत्यन्त सफलताका साथ सम्पन्न गर्नमा सहयोग पुर्याउनु हुने सम्पूर्ण अभिभावकजीहरूमा पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thanks.
माछापुच्छ्रेको काखमा र फेवातालको आँगनमा सजिएको हाम्रो प्यारो हिमाञ्चल बोर्डिङ स्कुलको 20औं वार्षिक उत्सवमा म समृद्धि तपाईँहरूलाई स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अब मनोरञ्जनकै क्रममा म कक्षा 5 ख का दिदीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बस्यो सुसरी सुसरी मनमा, बैसले हो कि छोएको मेरो यो तनमा। हेर्दामा पनि सरमै लाग्ने, हेर्दामा पनि सरमै लाग्ने, के भयो मलाई ल्याउन, के भयो मलाई पिरती बस्यो। पाख भिर मायाको साक्षी, आँखाको तिर यो मुटुमाथि। किन किन कसुती लाग्ने, किन किन कसुती लाग्ने, के भयो मलाई कुन्नी, के भयो मलाई पिरती बस्यो। मनको सपना भाग्यले कोरेछ, बार बार दैवले मिलन जुराएछ। यो मनको सपना भाग्यले कोरेछ, बार बार दैवले मिलन जुराएछ। बिछोडमा तिम्रो यादले सताउने, बिछोडमा तिम्रो यादले सताउने, के भयो मलाई भन, के भयो मलाई।
5 का दिदी सुश्री करुणा तुलाचनलाई मञ्चमा आई आफ्नो गीत गाउन अनुरोध।
सामु एउटा गीत गाउन गइरहेको छु। माझी दाइ पोखरा फेवातालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको। अभिभावक दिवसमा सबैजना आएको, अभिभावक दिवसमा सबैजना आएको, यसमा गीत गाउन पाउँदा साह्रै मन रमाएको। माझी दाइ पोखरा फेवातालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको।
तालको लामाया सासैको नलाम्बो ख्याल ख्यालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको। हामी सबै देशको पर्छ, दिनु परे ज्यान पनि हामीले दिनुपर्छ। माझी दाई पोखरा फेवा तालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको। यसमा बल्ल लोकतन्त्र आएको, यसलाई स्वागत गर्न पाउँदा नेपाली रमाएको। माझी दाई पोखरा फेवा तालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको, लामाया सासैको नलाम्बो ख्याल ख्यालको।
माइक श्री कुमार श्रेष्ठ सरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
प्री प्राइमरी लेभलको विविध अतिरिक्त क्रियाकलाप अन्तर्गत सम्पन्न भएका कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरूले हासिल गरेका पुरस्कार, पदक तथा प्रमाणपत्रहरूको वितरणको कार्यक्रममा तपाईहरुसम्म उपस्थित भएको छु। पुरस्कार वितरण कार्यक्रममा पुरस्कार, प्रमाणपत्र तथा पदकहरू प्रदान गरिदिनु हुन अभिभावक श्री डम्बर बहादुर केसीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। पृथ्वी नारायण राउत क्लास 1 बाट, Yuki Sherpa class 1 plus balloon race, यसैगरी अम्मु, यसैगरी अनुजा शर्मा एन्ड फोक सङ र यसैगरी विशाल गुरुङ युकेजीबाट क्लास 1 बाट क्विज प्लस हिजे, क्विज प्लस फोक सङ, यसैगरी कृति गुरुङ युकेजीबाट, यसैगरी बहिनी अतिक शेरचन क्लास युकेजीबाट quiz, sweet race, quiz, drawing competition, यसैगरी बहिनी दिव्या गुरुङ क्लास 1 बाट, खड्का क्लास 1 बाट पेपर वर्क, बारिक क्लास नर्सरीबाट क्विज, राइम्स, ब्यालुन रेस र सिङ्गिङ कम्पिटिसन, र यसैगरी Kajal Gurung dance competition, folk song, spelling competition, हिजे रेस नर्सरीबाट क्विज र डान्स, र यसपछि कुरी कुशल सिंह ठकुरी क्लास नर्सरीबाट पेपर वर्क, पवन गुरुङ। पुरस्कार वितरणको यो चरणलाई म अहिलेलाई यहीँ स्थगित गर्न चाहन्छु। पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरी पुरस्कार वितरणको लागि अर्थात् हामी हिमाचलको लागि यहाँहरूले धैर्यतापूर्वक कार्यक्रम आशा लिएका छौँ। र अब बाँकी म विद्यार्थी भाइ प्रतीक नेउपानेलाई यस स्टेजमा आमन्त्रण गर्दछु र म पनि तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
वितरण कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
LKG, paper work, dance competition, UKG, handwriting, marble race, paper work,
नानीको नाम
handwriting, Vritti Thapa, UKG, paper work, dance competition, Mughal Prajapati, Karan Gurung, LKG, DJ race, marble race and balloon race,
अनि नानीको नाम के हो? नानीको के हो?
Spelling competition, Swikriti Bhujal from nursery, drawing competition, Somkaji Gurung from LKG.
नानीको नाम के हो? नाम के हो? नानीको नाम के हो? अनि बाबुको नाम के हो?
यसपछि हाम्रो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त।
वर्षभरिमा सम्पन्न हुने विविध गतिविधिहरूमा प्राप्त गरेका उपलब्धिहरूको मूल्याङ्कन अनुसार चारवटा हाउसहरूमध्येबाट एउटा हाउसलाई हामीले पुरस्कृत गर्ने गरेका छौँ र गत वर्षको विभिन्न हाउसहरूको उपलब्धिलाई मूल्याङ्कन गरेर हामीले एउटा हाउसलाई विजयी घोषणा गरेका छौँ। हुन त सबै हाउसहरूले गरेको उपलब्धिलाई हेर्दा खासै फरक त थिएन र गत वर्षको चारवटा हाउसहरूमध्येको उत्कृष्ट हाउस भनेर हामीले येलो हाउसलाई छनौट गरेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, केही समय हाम्रो स्टेजमा आकृतिमा
दिदीहरूबाट नृत्य प्रस्तुत हुँदैछ र गीतको बोल छ तले हो तले।
चरालाई ढुकुर भनिन्छ भने माया गरेर धोका दिनेलाई कुकुर भनिन्छ। मैले तिमीसँग माया लाए तिमीलाई अङ्गुर सम्झेर, तिम्रो बाउले ठोक्यो मलाई बङ्गुर सम्झेर। आकाशमा उड्ने चरालाई कसले देला आहारा, म जस्तो गरिबको छोरालाई कसले देला सहारा। धन्यवाद। सामूहिक गीत प्रस्तुत गरिदिन अनुरोध गर्दछु र गीतको बोल छ पढ्ने लेख्ने बेला हो।
पढ्ने लेख्ने बेला।
रञ्जित तिमिल्सिना दाईलाई सहयोग गरिदिनु भएकोमा। र अब म यो माइक श्री ठाकुर कैनी सरलाई हस्तान्तरण गर्न चाहन्छु।
अभिभावकज्यूहरू, अब अतिरिक्त क्रियाकलाप तर्फको अन्तिम पुरस्कार वितरण कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यो पुरस्कार वितरण गरिदिनु हुन सरलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। शेर्पा नर्सरी हिज्जे,
अहिले तिमी अहिले
Sadiksha Sharma LKG KG relay,
तिम्रो नाम अपार हो?
Aastha Gurung LKG quiz,
Sadiksha Tsering
Chris Gurung LKG, Divya Gurung LKG rhymes,
जानु Tsering अब यो अनिस, तिम्रो नाम के हो? आस्था।
Sharon Sherpa, Asmita Bhusal UKG rhymes,
नाम आस्था है। अनि तिम्रो नाम के हो? विनिता। आस्था।
Aastha Chhetri UKG singing competition,
तिम्रो नाम Vinita. तिम्रो नाम रे नमिता होइन
nursery swim race UKG song competition relay race first, Nilam Chusangge G relay race, Vijay Gurung A,
तिम्रो नाम के हो? यो तपाईँले तल राखेको Aastha. के अरे समीक्षा अनि Sanish.
Shiva
यो आयुष है, यो होइन होइन यो होइन।
Sandesh Basaula class 1 balloon race,
तिम्रो नाम निलम। कविता मुस्कान। मुस्कान।
नाम के हो? शिव।
के हो बाबुको नाम?
शिव, शिव, शिव।
शिव।
तिम्रो नाम? सर, यो माथिको। तिम्रो नाम? सन्देश।
यसको लगतै
तिम्रो नाम के हो? विष्णु ढकाल।
हरेक वर्ष
तिम्रो नाम?
क्लास वाइज आफ्नो लोवर सेकेन्डरी र सेकेन्डरी चारवटा सेक्सनमा प्रतियोगिताबाट उत्कृष्ट ठहराई पुरस्कार।
यो रोहन थापा। रोहन भनेको रोखन भन्छ।
क्लास डेकोरेसनमा प्री प्राइमरीबाट उत्कृष्ट ठहरिने नर्सरी क्लास मनिटर र सेकेन्डरी लेभलबाट क्लास 10 क्लास टिचर र क्लास मनिटर।
क्लास 7 का कक्षा शिक्षक तथा मोनिटरलाई पुरस्कार वितरण हुँदैछ। यो वर्षमा सञ्चालन गरिएको कक्षा सजावट क्लासरुम डेकोरेसनमा निकै उत्कृष्टताका साथ उहाँहरू छनौटमा विजय हुनुभएको थियो। प्री प्राइमरी लेभलबाट क्लास नर्सरीबाट क्लास मोनिटर र कक्षा शिक्षिकाले पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
छन्। यसको लगतै एउटा नृत्य र नृत्यको लगतै फेरि हाम्रो एकाडेमिक प्राइज डिस्ट्रिब्युसन हुने भएकाले भाइ बहिनीहरू तयारी अवस्थामा रहने।
यो नृत्य सुरु गर्नुभन्दा अगाडि म आफूले लेखेको एउटा सानो कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ कम्मर कसौँ। कलिला छन् हातका औला, कलिलै छ तन, पढ्नु नै हाम्रो कर्म हो, लगाउँ यसमै मन। पढी लेखी ठुलो मान्छे बन्ने हाम्रो लक्ष्य, बदमास र फोहोरी नभई बनौँ अब सभ्य। किताबलाई साथी मानौ, विद्यालयलाई घर, आफ्नो काम आफै गरौँ, नगरौँ अरूको भर। किताब आमा बाबा र गुरुलाई आदर गरौँ, आफ्नो लाउन साथी मिलिजुली पढ्नलाई कम्मर कसौँ।
पोखरा विश्वविद्यालयका डिन आदरणीय व्यक्तित्व डाक्टर श्री पुरुषोत्तम बस्नेतलाई म अनुरोध गर्दछु। यो शैक्षिक पुरस्कार यो विभिन्न तहमा हामीले विभाजन गरेका छौँ। त्यो तह अनुसार pre primary level, primary level, lower secondary level र सेकेन्डरी लेभल, त्यो चारवटा तहको पुरस्कार वितरणको कार्यक्रम हो यो। व्यवस्था अहिले यहाँ तुरन्त गर्न नसके पनि पछाडि ती भाइ बहिनीहरूले अफिसमा सम्पर्क गरेर लिन सक्नुहुन्छ। र यहाँ नपढ्ने भाइ बहिनीहरूको म नाम मात्रै पढेर सुनाउँछु, पुरस्कारको लागि पछाडि सम्पर्क गर्नुहोला र यहाँ पढ्ने भाइ बहिनीहरूले पुरस्कार लिन आउनुहोला। र सेकेन्ड अपार मरट्टा, थर्ड प्रज्वल गुरुङ। अपार मरट्टा, अपार मरट्टा, अपार मरट्टा भएको पर्सेन्टेज छ 97.7%।
नानी तिम्रो पूजा शर्मा।
युकेजीबाट फर्स्ट ममता स्पन्दन अधिकारीलाई पुरस्कार दिन आउन म अनुरोध गर्दछु। पर्सेन्टेज छ 99.5%,
यो दियो हुन्छ होला नि सर, यो दियो हुन्छ होला नि।
99.5% हो।
फर्स्ट
बोर्ड फर्स्टको लागि छुट्टै प्राइज छैन तपाईँहरूले। सेकेन्ड समृद्ध श्रेष्ठ,
तर त्यो चाहिँ उहाँ स्टाफ रुममा गएर लिएर आउनुपर्छ। त्यो एक्स्ट्रा सर, त्यो प्रिन्सिपल सरको रुममा कि त्यो लास्ट ड्रवरमा मैले
क्लास 3 फर्स्ट रिक्षा चौहान, क्लास मनिता अर्याल, थर्ड शिला अधिकारी। सफल भएकी छन् बहिनी सुस्मिता अधिकारी, उनको पर्सेन्टेज छ 98.9%। Class 6, 7, 8 third Kalpana Gurung, first Pratiksha Bhandari, third Binita Pahari. Class 8बाट first Rajan Paudel,
सरले फेरि फर्स्ट बोलाउनु भएको होइन?
सेकेन्ड सौरभ गुरुङ, प्रतिभा गुरुङ, मबिन गुरुङ, दुईजना थर्ड। यो विभिन्न क्याटेगोरीहरू छुट्याएका छौँ। प्रत्येक तहमा बोर्ड फर्स्ट हुनेले 100% ट्युसन फी, 80% कटाएर क्लास फर्स्ट, सेकेन्ड र थर्ड हुनेले क्रमशः 70% र 25% ट्युसन फी। हामी विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यसै विद्यालयका भाइस प्रिन्सिपल तथा म्याथ टिचर श्री वेदप्रसाद शर्मा सरले अत्यन्त मेहनतका साथ समग्र विद्यार्थीहरूको विकास हुने दृष्टिबाट म्याथमेटिक्समा अलिकति दिमागलाई चाहिँ तिखो बनाउने हेय राखेर उहाँले चाहिँ एउटा पुस्तक भर्खरै लेख्नुभएको रहेछ। उहाँलाई म पनि हार्दिक बधाई दिन चाहन्छु र त्यो पुस्तकको विमोचन गर्ने कार्यक्रम रहेको छ अहिले। पुरुषोत्तम बस्नेतज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
मैले महसुस गरेँ भन्दाखेरि म यहाँ मुख्य अभिभावक होइन, यहाँहरूले यसरी सम्झिदिनु हुन मेरो विनम्र अनुरोध के छ भन्दाखेरि तपाईँहरू सबैको समग्रमा यो हिमाञ्चल बोर्डिङ स्कुलप्रति जे भावना छ त्यो भावना म तपाईँहरूको सबैको भावना समेटेर यहाँ प्रस्तुत गर्छु। त्यसो हुनाले म तपाईँहरूको प्रतिनिधिको रूपमा दुई शब्द मलाई मनमा लागेको कुराहरू बोल्छु। विद्यालयका अहिले फुलहरू, अघि एकजना साथीले भन्नुभयो, या चाहिँ मूर्तिहरू जो भविष्यमा नेपालको लाई एउटा भाग्यरेखा कोर्नेछन्, ती सम्पूर्ण विद्यार्थी भाइहरू सबैमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम मलाई यस विद्यालयको अभिभावक हुन पाएकोमा ज्यादै गौरव महसुस गरेको छु र त्यसको साथै यस समारोहमा मलाई आफ्नो तर्फबाट केही शब्द बोल्ने मौका दिनुभएकोमा म ज्यादै आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो नजिकैको छिमेकी देशमा हाम्रो जस्तै धेरै उखानहरू हुन्छन् र त्यस्तो उखानहरूमध्ये एउटा उखान कस्तो छ भन्दाखेरि, यदि तिमीले एक वर्षको योजना बनाउँछौ भने कुनै अन्न रोप, अन्न बाली लगाऊ। यदि तिमीले 10 वर्षको योजना बनाउँछौ भने रुख बिरुवाहरू रोप, रुखहरू रोप। र यदि 100 वर्षको तिम्रो योजना हो भने आफ्ना नानीहरूलाई शिक्षित बनाऊ।
र यहाँहरूलाई मनोरञ्जन दिन आउँदैछन् कक्षा 10 का दिदीहरू, अर्थात् विद्यालय विद्यार्थीको मन्दिर हो। म आशा गर्छु कि यहाँहरूले केही कुरा जान्नु र सिक्नुभयो होला। हजुर, अब म समयलाई खेर नफाली आफ्नो कार्यक्रम अगाडि बढाउनतिर लागिरहेकी छु र अब कक्षा 10 का दिदीहरूले नृत्य लिएर आउँदैछन्।
उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
दिदीहरू, साथै साथीहरू र प्यारा भाइ बहिनीहरू, आज म यस विद्यालयको वार्षिक उत्सवको उपलक्ष्यमा एउटा गीत गाउन गइरहेकी छु। मेरो गीतको बोल छ क ख ग घ, क ख ग घ, पढ मेरा बहिनी र भाइ, झिलिमिली पार्नु छ, झिलिमिली पार्नु छ, तिमीले देशलाई, तिमीले देशलाई, कति मिठो लाग्छ मलाई तिम्रो तोते बोली। आज हामी केटा केटी नेता हुने भोलि। क ख ग घ, पढ मेरा बहिनी र भाइ, तिमी रोए तिमीसँग नेपाल नै रुन्छ, तिमी हाँसेर माउदै हिमाचली हाँस्छ, यो देशको माटो पनि तिम्रै बाटो हेर्छ, यो देशको पानी पनि तिम्रै प्यास मेट्छ। क ख ग घ, पढ मेरा बहिनी र भाइ, यो देशलाई हँसाउने हामी साना नानी, ठुलो बनी चिनाउँछौ नेपाललाई हामी। क ख ग घ, पढ मेरा बहिनी र भाइ, झिलिमिली पार्नु छ, झिलिमिली पार्नु छ, तिमीले देशलाई, तिमीले देशलाई। धन्यवाद।
धन्यवाद बहिनी अनुजा शर्मालाई।
आदरणीय उपस्थित महानुभावहरू, सदा झैँ हिमाञ्चल बोर्डिङ स्कुलको वार्षिक उत्सवमा कार्यक्रम समाप्तिपछि हामी लोटरी कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। त्यसै क्रममा आज पनि हामी यो लोटरी चिट्ठा कार्यक्रमको सुरुवातमा आइपुगेका छौँ। 105, 105। ल हजुरलाई पऱ्यो। चार्जेबल लाइट हामीलाई प्राप्त भएको थियो स्पोन्सरबाट। यो गौतम इलेक्ट्रिक इलेक्ट्रोनिक्स
1, 2, 3 भन्नुहोस् न। 206, 1।
206। ल, उहाँ मैले मसँग पहिले परिचित हुनुहुन्छ, उहाँ नवीन खनाल हुनुहुन्छ। उहाँले 206 नम्बर परेर नवीन सरले, नवीन खनालज्यूले चाहिँ 3 नम्बर छान्नु भएको छ। हेरौँ, एउटा कपडामा लगाउने आइरन परेको छ। सीतामा सर फेरि पनि पराइसक्यो। 2।
300 नम्बर।
मेरो विद्यार्थी हो, नाम के भन्नुहोस् त? नम्रता, नम्रता बराल बहिनीलाई, नम्रता बहिनीलाई एफएम रेडियो परेको छ। 143। नाम भन्नु पर्यो बहिनी।
आज्ञा पौडेल।
आज्ञा पौडेल बहिनी सिरियल बाँच्नु लाग्नु है। बहिनीलाई एउटा सिङ परेको छ। खोलिदिउँ। सिङ। 185 एकजना बुवाले। तपाईँलाई पुरस्कार पर्यो। कुन चाहिँ लिनुहुन्छ? 1, 2, 3, 4, 5, एउटा बाँकी छ, एक मात्रै बाँकी।
एकै घर होइन बुवा? बुवाको नाम?
जगन बहादुर गुरुङ।
हजुर चाहिँ हाम्रो गार्जेन हुनुहुन्छ नि बुवा, होइन? हाम्रो गार्जेन हुनुहुन्छ नि यहाँ, हाम्रो अभिभावक हुनुहुन्छ, बच्चा यहाँ पढ्नु यहाँ पढ्छ होइन? हजुर। र बुवा घडी परेको छ, भित्ते घडी। ल आदरणीय महानुभावहरू, हामीसँग भएको 5वटा पुरस्कार सिद्धिएको छ। अब हामीसँग एउटा बोनस पुरस्कार छ। त्यो बोनस पुरस्कार अब जो कोहीलाई पनि पर्न सक्छ। अब यो बोनस पुरस्कारको लागि म अब सुरु गर्छु। यो टुकुमारा विद्यार्थीमा अहिले बेला बेलामा घन्टा घन्टामा बत्ती गइरहन्छ, ठिक मान्छ।